आफ्नो भोइसलाई कसरी अडियो एडिटरबाट कसरी गर्न सक्ने, हामीले त्यसको लागि पहिले प्ले स्टोरमा जाने हैन। प्ले स्टोरमा गइसकेपछि हामीले LEXIS Lexis audio एडिटरलाई क्लिक गर्ने, इन्स्टल गर्ने हैन। इन्स्टल गर्ने, इन्स्टल नगर्नु भएकोले इन्स्टल गर्ने। मेरोमा अलरेडी इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि मैले यसलाई ओपन गर्छु। ओपन गरेँ, हेर्नुहोस् अब यहाँ 1 2 3 4 5 यो रातोवाला बटन चाहिँ रेकर्ड गर्ने हो हैन। यिनीहरू प्ले पुस अथवा चाहिँ प्लेको बटन भयो साइडको बिचको। अब यहाँ मैले प्ले गरिसकेँ, यो तपाईँको चाहिँ यहाँ हेर्नुहोस् रेकर्ड गरेँ हैन।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि।
यहाँ मैले यति रेकर्ड गरेँ हैन। रेकर्ड गरिसकेपछि अब यसमा धेरै नोइजहरू, बाहिरको नोइज प्रब्लमहरू धेरै आएको छ। यो नोइजलाई कसरी हटाउने, नोइज डिटेक्सन कसरी गर्ने, जब रेकर्ड गरिसक्ने यो यसलाई रेकर्ड गर्ने। रेकर्ड गरिसकेपछि हामीले यो अप्सनमा जाने। अप्सनमा हाम्रो इफेक्टहरू छन्, normalise, change speed, compressor, noise reduction, यहाँ विभिन्न अप्सनहरू छन्। हामीले नोइज रिडक्सनलाई अन गर्ने हैन। हामीले यसमा केही गर्नु परेन, एप्लाई मात्रै गरिदिने, एप्लाई गरिदिने। नोइज रिडक्सन भनेको बाहिरको नोइजलाई आउँदैन हैन। फेरि हामीले प्ले गर्छौँ नोइज रिडक्सन अन गरिसकेपछि।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि।
हो, यति गरिसकेपछि नोइज रिडक्सन अलिक हटेको छ हैन। यो हटिसकेपछि अब हामीले यसलाई फेरि कम्प्रेसर गर्ने। कम्प्रेसरको काम चाहिँ के हो भने जति पनि हाई नोटको पिचहरू माथि माथि छ त्यसलाई चाहिँ हामी एउटै हा गर्ने, त्यो जुन लेग्रो तानेको माथिको भोइसहरू त्यसलाई आफ्नो लेभलमा ल्याउँछ यसले। हामीले केही नगर्ने, एप्लाई मात्रै गरिदिने। केही नगरिकन एप्लाई गरिसकेपछि हामीले फेरि प्ले गर्छौँ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि।
हो, हामीले हेर्न सक्यौँ हैन। हामीले यो भइसकेपछि हामीले अब यो बाहिरको नोइजहरूलाई चाहिँ कसरी चाहिँ हटाउने भन्ने कुरा हो। जस्तै हामीले यसलाई सिलेक्ट गरेर हुन्छ कि के गरेर हुन्छ, हामीले कसरी हटाउने त। अब नोइज रिडक्सन सबै भइसकेपछि यो हामीले बाहिरको यो नोइज प्रब्लमहरूलाई हामीले हटाइसक्यौँ। यो भएको कारणले गर्दाखेरि हामीले अब स्टुडियोमा रेकर्डिङ भए जति हामीले पायौँ हो। अब चेन्ज पिच, इक्वलाइजर, एम्प्लिफायर, इकोको काम भनेको चाहिँ यसले अब इकोमा हामीले गऱ्यौँ भने जस्तै 100% इको लेभल छ, हामीले 10% राख्यौँ, 12% राख्यौँ इको लेभल होइन। फिडब्याक पनि ठिक छ, यो ठिक छ, हामीले एप्लाई गरिदियौँ। ल अब हामीले इको लेभललाई हाई गरेपछि हामीले फेरि सुनौँ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि।
यसले फेरि अर्कै भोइस ल्यायो होइन, इफेक्ट ल्याउने काम गरिरहेछ होइन। अब हामीले इको चाहिँ हामीले आफ्नो होइन चाहिए बमोजिम कति हाल्न सक्छौँ। अब कसैलाई हामीले इफेक्ट ज्यादा चाहियो भने हामीले अलिक बेसी हाल्दा पनि हुन्छ, अब चाहिएन भने जिरोमा राखेर एप्लाई गर्दा पनि हुन्छ। यो भएको कारणले हामीले अब अरू बटनहरू छ, यो गरिसकेपछि हामीलाई के भयो भने अब स्टुडियोसम्मको रेकर्डिङ गर्न सकियो। भनेपछि आफ्नै मोबाइलबाट पनि धेरै नोइजहरू रिडक्सन गर्न सकियो, कम्प्रेसर गर्न सकियो, अर्को कुरा इको लेभल पनि बढाउन सकियो।